नमस्कार, म अर्जुन गेवाली। चीनको जनमुक्ति सेनाको 99औं वार्षिकोत्सवमा काठमाडौँ स्थित चिनिया दूतावासले शुक्रबार आयोजना गरेको एउटा स्वागत समारोहमा नेपाली सेनाका वर्तमान प्रधानमन्त्री अशोक राज सिग्देलजीलाई निमन्त्रणा गर्यो र त्यहाँ नेपालका प्रधान सेनापतिले एउटा महत्त्वपूर्ण सम्बोधन गर्नुभयो। उहाँले चिनिया जनमुक्ति सेना र पीएलएले पञ्चशीलको सिद्धान्तमा आधारित नेपाल चीन सम्बन्धको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँले बताउनुभयो। यो अत्यन्त महत्त्वपूर्ण पोइन्ट हो। योभन्दा पहिला हामीले पञ्चशील को सिद्धान्त के हो र आज यति बेला असंलग्न परराष्ट्र नीति या लिम्पियाधुरा लिपुलेख र कालापानी जो नेपालको भूमि हो, अतिक्रमित भूमि, त्यहाँनिर भारत र चीनले सम्झौता गरिसकेको अवस्थामा नेपालको पञ्चशीलको सिद्धान्त कहाँ छ हैन, यो सँगसँगै प्रश्न चाहिँ उठ्छ। र जो प्रधान सेनापति जो अशोकराज सिग्देलले दुई सेनाबीच हुने नियमित उच्चस्तरीय भ्रमण र आदान प्रदानले द्विपक्षीय सैनिक सम्बन्धलाई उहाँले नयाँ उचाइमा पुर्याउने उल्लेख गर्नुभयो। यो समाचार सीजीटीएनले पनि राखेको छ। र चिनिया राजदूत, अहिलेको वर्तमान चिनिया राजदूत चाङ माओमिङले 99 वर्षमा पीएलएले चीनको राष्ट्रिय स्वतन्त्रता, मुक्ति, सार्वभौम सत्ता, सुरक्षा र विकासमा योगदान पुर्याएको उहाँले चाहिँ बताउनुभयो। त्यसबाट नेपालको सेनाले पाठ सिक्नुपर्छ। जस्तो 99 वर्षमा चिनिया जनमुक्ति सेनाले कति चाहिँ तपाईँको चाहिँ के भन्दा चीनमा then उसले चाहिँ भूमिका निभायो र नेपालको सेनाले कति भूमिका निभायो त, होइन? प्रश्न त यहाँनिर छ, नेपालको सेनाले राष्ट्रिय हितमा कति भूमिका निभायो? 58 जेठ 19 को दरबार हत्याकाण्ड कसरी भयो, त्यसपछिका परिस्थितिहरू कसरी आए, भदौ 23 र 24 को घटना कसरी भयो? त्यसकारण चीनको जनमुक्ति सेनाबाट नेपालको सेनाले देशभक्ति के हो भन्ने कुरा सिक्नु जरुरी छ। चीन जानु पर्दैन, आफ्नै गोर्खाली सेनाको इतिहासबाट सिक्दा पनि हुन्छ, होइन? त्यो चीनको सेनाबाट होइन, नेपाल एकीकरण गरेको गोर्खाली सेनाबाट सिक्दा पनि हुन्छ, होइन? त्यो पार्टमा। तर अब जो पञ्चशीलको कुरा यहाँ उठ्यो, अब पञ्चशील के हो, सबभन्दा पहिला हामी त्यहाँ जानुपर्ने हुन्छ। र जुन समारोहमा चिनिया जनमुक्ति सेनाका वरिष्ठ कर्णेल चौ जुनले नयाँ युगको आवश्यकता अनुसार पीएलए निरन्तर आधुनिकीकरण हुँदै गएको र राष्ट्रिय सार्वभौम सत्ता, सुरक्षा र विकासका हितहरूको संरक्षणमा प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। र उहाँले नेपालले चीनसँगको सैनिक सम्बन्धलाई उच्च महत्त्व दिएको उल्लेख गर्दै भ्रमण, संयुक्त अभ्यास र पारस्परिक हित क्षेत्रमा सहकार्य अझ विस्तार हुने कुरा व्यक्त गर्नुभयो। उहाँहरूको सहकार्य अब त्यो त चिनिया जनमुक्ति सेनाका कर्णेलले यो कुरा व्यक्त गर्नुभयो चौ जुनले, तर उहाँहरूको सहकार्य कहाँ छ? दरबार हत्याकाण्ड हुँदा उहाँहरूको सहकार्य कहाँनिर थियो? गणतन्त्र घोषणा हुँदा कहाँनिर थियो? भदौ 23-24 को घटना हुँदाखेरि चिनिया जनमुक्ति सेनाको सहकार्य कहाँनिर थियो? एउटा यो चिनिया जनमुक्ति सेनालाई प्रश्न। अर्को जो तपाईँको चाहिँ नेपालका प्रधान सेनापतिजीले पञ्चशीलको कुरा गर्नुभयो, अब पञ्चशील यो विशेष गरेर यो सन्धिपत्र चीन र नेपालको वार्ताका 3वटा दस्तावेजहरू र 2टा आदान प्रदान गर्न पत्रहरू समेतमा 20 सेप्टेम्बर 1956 मा चीन र नेपालका प्रतिनिधि मण्डलका प्रमुखहरूबाट यो हस्ताक्षर भएको छ यो पञ्चशीलको सिद्धान्तमा, होइन? र यस सन्धिपत्रमा नेपाल सरकारको तर्फबाट नेपाल अधिराज्यका तत्कालीन विदेश मन्त्री चुडा प्रसाद शर्माले हस्ताक्षर गर्नुभएको छ भने चीन सरकारको तर्फबाट नेपालका लागि तत्कालीन चिनिया राजदूत पानचुलीले विधिपूर्वक, कसैले पानचुङ पनि भन्छन्, कसैले पानचुली पनि भन्छन्, विधिपूर्वक यो पञ्चशीलको तपाईँको सिद्धान्तमा सन् 1956 मा हस्ताक्षर भएको।
नेपालका विदेश मन्त्री चुडा प्रसाद शर्मा र चीन सरकारको तर्फबाट नेपालका तत्कालीन राजदूत पानचुलीले गरेको हस्ताक्षर हो। र यो सह अस्तित्व सम्बन्धी पञ्चशीलका पाँचवटा सिद्धान्तलाई दुई देशका बीचमा आपसी मैत्री सम्बन्धलाई सुव्यवस्थित पार्ने मूल सिद्धान्तका रूपमा अङ्गीकार गर्दै यस सन्धिपत्रमा के भन्दा दुवै पक्षले सहमति स्वीकार गरेको हो, चीनले पनि र नेपालले पनि। मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, 20 सेप्टेम्बर इस्वी सम्वत 1956 मा यो हस्ताक्षर भएको छ। त्यसकारण पहिला पञ्चशील के हो? प्रधान सेनापतिले त्यहाँ बोल्नुभयो, उहाँले पक्कै पञ्चशील शाब्दिक रूपमा होइन अध्ययनै गरेर बोल्नुभएको होला, किनभने नेपाली सेनाको प्रधान सेनापतिसम्म पुगेको त्यो होइन व्यक्तित्वले पक्कै पनि चिनियाहरूले जो स्मरण गराउनु भयो उहाँले पञ्चशीलको, त्यो स्मरण गराउनु भनेको लिम्पियाधुरा र लिपुलेख कालापानीको चिनियाहरूको पछिल्लो हस्तक्षेपलाई स्मरण गराएको पनि यसले बुझिन्छ। अब यो सम्भवतः पञ्चशील जो चिनियाहरूलाई स्मरण गराउनु भयो, चिनिया जनमुक्ति सेनालाई स्मरण गराउनु भयो, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर पञ्चशीलको यो 1956 होइन इस्वी सम्वत 1956 सेप्टेम्बर 20 मा भएको यो पञ्चशील नेपाल अधिराज्यका तत्कालीन परराष्ट्र मन्त्री चुडा प्रसाद शर्मा र चीनको तर्फबाट तत्कालीन चिनिया राजदूत पानचोलीबीच भएको पञ्चशीलको यो मूल्य र मान्यतालाई चीनले 1988 मै तोडेको छ। पहिला म नेपालको सेनालाई यो कुरा स्मरण गराउन चाहन्छु, किनभने मलाई पनि यो थाहा थिएन। मैले पछिल्लो यो रतन भण्डारीजीको लिम्पियाधुरा लिपुलेख बारेको पुस्तक पढ्दै गर्दा जति बेला सन् 1988 मा राजीव गान्धीको चीन भ्रमण भयो, यो एकदम हेक्का राख्नुहोस् है, म फेरि प्रसङ्गवश कतिपय कुराहरू दोहोरिन्छन्, अब यो मैले विगतमा पनि बोलिराखेको कुरा हो, तर यो प्रसङ्गमा फेरि यो पोइन्ट आयो। राजीव गान्धीको भ्रमणका क्रममा सिक्किमलाई चीनले मान्यता दिने र तिब्बतलाई भारतले मान्यता दिने एउटा सम्झौता भयो। नम्बर 2, सीमा क्षेत्रमा चिनिया सेना र भारतीय सेना बीच हतियार प्रयोग नगर्ने सम्झौता भयो। नम्बर 2। तेस्रो, लिम्पियाधुरा लिपुलेख र कालापानीको सम्झौता पनि त्यति बेलै उनीहरूको अघोषित रूपमा भएको कुरा रतन भण्डारीले लिम्पियाधुरा लिपुलेख पुस्तकमा चाहिँ उल्लेख गर्नुभएको छ। अतिक्रमणको चपटामा लिम्पियाधुरा भन्ने पुस्तकमा उहाँले उल्लेख गर्नुभएको छ। भनेपछि पञ्चशीलको सिद्धान्त 1988 मा चीनले परित्याग गरिसकेको छ। अब एक थरी यहाँ तपाईँको चाहिँ के भन्दा चिनियाहरूले स्कलरसिपमा छोराछोरी पढाइदिएका साथीभाइहरूलाई यो भन्दा फेरि चीन विरोधी नभन्नु होला। मैले हाम्रो विचार समूहको हेराइ के भन्दा हामीले हेर्ने नेपाल एकीकरणको जगबाट हो, होइन? हामीले चीनमा कसले भात खान्छ, दिल्लीमा कसले भात खान्छ, बेजिङमा कसले भात खान्छ, मस्कोमा कसले भात खान्छ, त्यो कुरा हाम्रो सरकारको विषय होइन। हामीले हेर्ने भनेको नेपाल एकीकरणको जगको आधारमा हेर्ने हो, होइन? त्यसले पञ्चशीलको तपाईँको जुन त्यो सिद्धान्तलाई पनि त्यसले अब 1988 मै उ गरेको देखियो। र त्यो त्यतिमा मात्रै भएन, 1961 अक्टोबर 5 मा राजा महेन्द्र लिउ साउची बीच भएको सम्झौता पनि त्यो विपरीतको त्यो उल्लङ्घन गरेर गरिएको सहमति पनि रह्यो। अब 1988 मा यो सहमति भएको कुरा त पछिल्लो गतिविधिले पुष्टि गर्यो। त्यसले जस्तो पञ्चशीलको जो प्रधान न्यायाधीश अशोक राज सिग्देलजीले जो कुरा स्मरण गराउनु भयो त्यो सही कुरा चिनियाहरूलाई स्मरण गराउनु भयो, किनभने कूटनीतिमा कतिपय कुरा सिधै बोल्न मिल्दैन, तैँले हस्तक्षेप गरिस् भन्न त मिलेन छिमेकलाई कूटनीतिक रूपमा। तर उहाँले कूटनीतिक रूपमा जवाब दिनुभयो पञ्चशीलको कुरा। चिनिया जनमुक्ति सेनाले पनि त्यो पालना गरोस् भनेको लिम्पियाधुरा लिपुलेख र कालापानीको विषयमा जो बेइमानी चीनले गरेको छ त्यसमा करेक्सन गरोस् भनेको हो त्यो, होइन? शाब्दिक रूपमा भनेर मात्रै त भएन, व्यवहारिक रूपमा कहाँ छ? जस्तो त्यो तपाईँको पञ्चशीलको उसमा के छ भने पाँचवटा बुँदा छन्। त्यो पाँचवटा बुँदामा पहिलो बुँदा के छ भने दुवै मित्र देशहरूले एक अर्काका देशको अखण्डता र सार्वभौमिकतालाई पनि सम्मान गर्ने र दुई देशका बीचमा शान्ति एवं मैत्रीपूर्ण सम्बन्धहरूलाई निरन्तर रूपमा कायम राखिराख्ने पहिलो बुँदा छ। अब यो पहिलो बुँदा नै चीनले लिम्पियाधुरा लिपुलेख र कालापानीको सन्दर्भमा उल्लङ्घन गरेको छ, होइन? पहिलो बुँदा नै तपाईँको चाहिँ के भन्दा पछिल्लो तपाईँको चाहिँ चिनियाहरूले चाहिँ उल्लङ्घन गरेका छन्, होइन?
जस्तो दोस्रो बुँदा यसको के छ भने दुई देशका बीचमा राजदूतको स्तरमा कूटनीतिक प्रतिनिधिहरूको आदान प्रदान गर्ने सम्बन्धी निर्णयहरूमा फेरि पनि अनुमोदन गर्ने। यो भइरहेको होला। नेपाल अधिराज्य र चीन सरकारका बीचमा यसभन्दा पहिले सम्पन्न भएको सम्पूर्ण सन्धि तथा सम्झौताहरूका साथै नेपाल अधिराज्य र चीनको तिब्बत क्षेत्रका बीचमा यसअघि सम्पन्न भएका सम्पूर्ण सन्धिपत्र एवं लिखतहरूलाई खारेज गर्ने। जस्तो यो तिब्बतसँगको लिखतहरूलाई खारेज गर्ने किन भने भन्दा त्यति बेला तिब्बत एउटा स्वायत्त राज्यको रूपमा थियो, अलग रूपमा थियो। अब 1959मा चीनले अधिग्रहण गरिसकेपछि तिब्बतको छुट्टै अस्तित्व रहेन। त्यसकारण यो तेस्रो बुँदा यो हो। चौथो बुँदा, नेपाल अधिराज्य र चीनको तिब्बत क्षेत्रका बीचमा परम्परादेखि चलिआएका सम्पर्कहरूलाई यथावत रूपमा कायम गर्ने र यस्तै आपसी सम्पर्कहरूमा विकसित तथा विस्तारित गर्न तथा जनवादी गणतन्त्र चीन र नेपाल अधिराज्य दुवै पक्षहरूद्वारा मन्जुर गरिए अनुसार एक अर्का देशका नागरिकहरूलाई आआफ्ना देशका निश्चित भूभागहरूमा आएर व्यापार गर्न, घुमफिर गर्न र तीर्थाटनहरू गर्नको निमित्त अनुमति प्रदान गर्न सहमति व्यक्त गर्ने। यस्तै दुवै पक्षहरूले आआफ्ना राज्य क्षेत्रभित्र रहेका एक अर्का पक्षका नागरिकहरूको हितलाई आआफ्नो देशमा प्रचलनमा रहेका कानुनहरू अनुसार संरक्षण गर्नको निमित्त सहमति व्यक्त गर्ने। यो चौथो बुँदा हैन, यो चौथो बुँदा। र यसको पाँचौं बुँदा तपाईँको चाहिँ के छ भने यस सन्धिपत्रको प्रावधानलाई दुवै पक्षहरूबाट यथासमयमा नै औपचारिक रूपमा अनुमोदन गरिनुपर्ने र अनुमोदित भएको जानकारी दुवै पक्षहरूबाट औपचारिक रूपमा एक अर्का पक्षलाई प्राप्त भएपछि 8 वर्षसम्मको लागि अहिले सम्पन्न भएको यो सन्धिपत्र कायम रहिरहनेछ। हेर्नुहोस् है, 8 वर्षसम्मको लागि कायम रहिरहनेछ भनेपछि 1956मा भयो, 1966सम्म कायम रह्यो र यस सम्झौताका प्रावधानहरूलाई थप अवधिको निमित्त पनि बढाउन चाहेमा दुवै पक्षहरूले कुनै एक पक्षको सरकारले तोकिएको अवधि समाप्त हुनुभन्दा 6 महिना पहिले नै यस सम्बन्धमा अर्को पक्षलाई अनुरोध गरिसक्नुपर्नेछ। यसमा दोस्रो पक्षको सहमति भएमा मात्र दुवै सरकारले उक्त अवधिलाई थप गर्ने सम्बन्धमा आवश्यक छलफल गर्न सक्नेछन्। भनेपछि अब यो रिन्यू भएको छ कि छैन? हामीले पञ्चशील पञ्चशील त भन्यौँ, प्रश्न के भन्दा पञ्चशील कहाँ छ? मैले उठाउन खोजेको कुरा यहाँनिर हैन। पञ्चशीललाई हामीले पञ्चशील भनेका छौँ, तर पञ्चशीलमा चीन कहाँ छ अहिलेको? यो नरिसाउनु होला, हामी एक चीन नीतिको पक्षमा छौँ। यसको अर्थ एक चीन नीतिको पक्षमा हामी छौँ भन्दा भन्दै फेरि चिनियाहरूले गरेको पछिल्लो बेइमानी त्यसको पक्षमा हामी छैनौँ हैन। अब तपाईँहरूका छोराछोरी पढाइदिएको होला, केही तपाईँहरूका दाना पानीका कुरा होलान् भएकाहरू, यो विषयमा तपाईँहरूलाई बोल्न अप्ठ्यारो पर्ला। यो विषयमा बोल्यो कि फेरि तपाईँहरूले चीन विरोधी भनिदिनु होला, भन्नुहुन्छ भने पनि आपत्ति छैन हैन। र पञ्चशीलको जो सम्झौता हो त्यसलाई चीनले, नेपालले होइन, त्यसलाई चीनले बेइमानीपूर्ण रूपमा उल्लङ्घन गरेको छ। त्यसकारण प्रधान सेनापतिले यो जो स्मरण गराउनु भयो यो स्वाभाविक हो। अब पञ्चशीलको सिद्धान्त जब चीनले उल्लङ्घन गरेको छ भने अब अहिलेको देखिएको एक चीन नीति पनि समस्या पनि त्यही हो। चीनको एक चीन नीति नेपालले मानिदिनु पर्ने, तर उसले पञ्चशीलको उल्लङ्घन गरेर लिम्पियाधुरा, लिपुलेख र कालापानीमा उसले भारतको हस्तक्षेपकारी नीतिलाई अनुमोदन गर्ने भनेपछि तपाईँको कहाँनिर हुन्छ होइन। त्यसकारण यो मैले यहाँ अहिले भने नि, यहाँ चीनलाई खतरा, तिब्बत तिब्बत भन्नेहरूले यो कुरा पहिला बुझ्नुहोस्। चीनले आफ्नो आफ्नो तपाईँको जुन ऊ मान्नुपर्छ कि पर्दैन। त्यसकारण आजको समस्या कसैले निम्ति आएको हो भने चीनको बेइमानीको कारण निम्तिएको। जस्तो चाहे आजको तपाईँको जुन के भन्दा स्वतन्त्र तिब्बतको तपाईँको जुन यो खुल्ला कार्यक्रमको सन्दर्भ होस्, नेपालमा अहिले बढेको एक चीन नीति विरुद्धको तपाईँको सन्दर्भ होस्, चिनियाहरूको वैश्विक इन्ट्रेस्ट र बेइमानी उसले, मैले यो तपाईँहरूलाई यो पाँचैवटा बुँदा मैले पञ्चशीलको बुँदा मैले चाहिँ 1956 सेप्टेम्बर 20 मा भएको सम्झौताका मैले बुँदा तपाईँहरूलाई चाहिँ पढेर सुनाएँ। यो बुँदाको पहिलो नै चीनले उल्लङ्घन गरेको छ। आजको स्वतन्त्र तिब्बत गतिविधि चिनियाहरूको त्यो पञ्चशीलको पहिलो बुँदा उल्लङ्घन गर्नुको परिणाम पनि हो, हैन। त्यसले यो जोड र कोणबाट बुझ्नुपर्छ। अब यसलाई कसैले तपाईँको चाहिँ के भन्दा अब यो कुरा ल्याउँदाखेरि सत्य कुरा, तथ्य कुरा तर तपाईँको के भन्दा प्रस्तुत गर्दाखेरि कसैले यसलाई तपाईँको मैले पहिले भने हामीले एकीकरणको कोणबाट हेर्छौँ। नेपाल एकीकरण पक्षधर हो या विरोधी, नेपालको राष्ट्रिय हितमा छ या छैन, हैन। त्यो कुन राजावादी मुकुण्डमा छ कि त्यो गणतन्त्रवादी मुकुण्डमा छ कि सेनाको वर्दी लगाएको छ कि प्रहरीको वर्दी लगाएको छ कि हामीले त्यो हेर्दैनौँ। त्यो नेपाल एकीकरणको पक्षमा छ कि विरुद्धमा छ, हैन। हाम्रो पोइन्ट भनेको त्यो हो, हैन। राजाकै वरिपरिका तपाईँको चाहिँ के भन्दा ऊ एकीकरण विरुद्ध हुन सक्छन्, सेनाकै वरिपरिका एकीकरण विरुद्ध हुन सक्छन्, होइन। त्यसकारण हाम्रो पोइन्ट भनेको पार्टी, गणतन्त्रवादी, राजतन्त्रवादी, होइन, कुन हिन्दूवादी, कुन बौद्ध, हामीले त्यो सबै हामीले एकीकरण विरोधी हो कि पक्षधर हो, त्यसले हामीले यो पोइन्ट हेरेका छौँ, होइन। त्यसले हामीले जस्तो हिन्दुत्वको कुरा गर्दा आरएसएस एकीकरण विरोधी हो, होइन। जस्तो नेपालका रैथाने मुसलमानको कुरा गर्दा तपाईँको रोहिङ्गा एकीकरण विरोधी हो, होइन। जस्तो नेपालका रैथाने बौद्ध धर्मावलम्बीहरूको कुरा गर्दा दलाई लामा एकीकरण विरोधी हो। त्यहाँनिर मिल्न गयो चीनसँग, चीनको आफ्नो इन्ट्रेस्ट होला। जस्तो एमएनओ एकीकरण विरोधी हो, जातिवादी यहाँ चाहिँ जो चलाइएको छ एकीकरण विरोधी। त्यसकारण अब किराँतको कुरा गर्ने, यलम्बरको कुरा गर्ने, तर प्रपन्नाचार्यको एकीकरणको धारलाई यो नेपाल एकीकरणको धारलाई नमान्ने यो तत्त्व पनि के हो भन्दा एकीकरण विरोधी हो। त्यस्तै हामीले वस्त्र कस्तो लगाएको छ भनेर हामीले हेर्दैनौँ, हामीले नारा के बोकेको छ भनेर हेर्दैनौँ, एजेन्डामा कहाँ छ भनेर हेर्छौँ, होइन। त्यसमा प्रश्न नेपाल एकीकरणको पक्षधर हो कि विरोधी हो भन्ने कुरा हो, होइन। त्यसलाई हामीले हेर्ने भनेको त्यहाँनिर अजय पी नाथको नाममा तपाईँको नेपाल म्यागजिनमा कलम चलाउने जस्तो रुकमङ्गत कटुवाल, हुन त उनी नेपाली सेनाका प्रधान सेनापति हुन्, तर एकीकरण विरोधी हुन्, होइन। हुन त उनी नेपाली सेनाका प्रधान सेनापति भयो, अजय पी नाथको नाममा उनले कलम चलाए। उनका अजय पी नाथका नाममा लेखेका आर्टिकलहरू आज पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। नेपालको रक्षा र परराष्ट्र भारतलाई दिएर भुटानी मोडलको राजा राख्नुपर्छ भनेर उपदेश दिने अजय पी नाथ सेनाभित्रका अजय पी नाथहरू एकीकरण विरोधी हुन्। 58-19को दरबार हत्याकाण्डको सुरक्षा हाम्रो होइन भन्ने सेनाभित्रका मिर्जाफरहरू एकीकरण विरोधी हुन्। त्यो सेनापति छ, मिर्जाफर पनि त सेनापति थिए, थिएनन् र? तपाईँको जुन के भन्दा बङ्गाल राज्य चाहिँ तपाईँको जुन के भन्दा ब्रिटिसहरूले मिर्जाफरलाई हात लिएर नि तपाईँको जुन के भन्दा भारतीय सङ्घभित्र मिलाए, उनी पनि सेनापति थिए। त्यो एकीकरण विरोधी धार, यो लडाइँ भनेको एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो, होइन। प्रश्न यहाँ राजतन्त्र गणतन्त्र मात्र होइन कि राजा हुँदै राजा महेन्द्रको हत्या भएको छ, राजा हुँदै राजा वीरेन्द्रको हत्या भयो। बिचरा राजा हुने युवराज धीराज तपाईँको दिपेन्द्रलाई हत्याको आरोप लगाएर आजसम्म तपाईँको चाहिँ लेख्दैछन्। त्यो लेख्ने बोल्ने र त्यो कुरालाई पुष्टि गर्न प्रयत्न गर्नेहरू पनि एकीकरण विरोधीहरू, होइन। त्यसले पोइन्ट यहाँनिर हो, होइन। त्यसले प्रश्न राजतन्त्र गणतन्त्रको प्रश्न होइन, होइन। त्यसले हामीले चिनियाहरूलाई हेर्ने दृष्टिकोण पनि के हो भन्दाखेरि कहाँनिर छ भन्ने कुरा। मैले यो यति फेरस्ती ल्याएको किन भन्दा जस्तो चीनलाई हेर्ने कुरा पनि पञ्चशीलको सिद्धान्तमा चीन कहाँ छ त, होइन। जस्तो तपाईँको जुन के भन्दा पञ्चशीलको सम्झौतालाई चीनले उल्लङ्घन गरिसकेको छ। 1956को यो पञ्चशीलको मूल्य र मान्यतालाई र 1961 अक्टोबर 5 को लिउसाओचुई र राजा महेन्द्र बीचको सम्झौता विपरीत जो भारतसँग पछिल्लो चरणमा जो व्यापारिक मार्ग खोल्ने निर्णय यो पछिल्लो चरणमा हुन त यो अब 1988मै तपाईँको उनीहरूको यो चाहिँ अगाडि बढेको रहेछ। जो चिनिया विदेश मन्त्री वाङ यी र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालले सम्झौता गरे, त्यहीँबाट तोडिएको छ, होइन। त्यो अन्तिम पोइन्ट हो तोडिएको, होइन। किन भन्दा यो ज्ञापन पत्र नेपालले दियो, नेपालले चीनलाई आग्रह गर्यो, तर उसले यो कुरा सुनेन नि, होइन। उसले यो कुरा सुनेन। ऊ 1956तिर देखाएर 1961 अक्टोबर 5 को सम्झौता लिउसाओचुई र राजा महेन्द्र बीच भएको सम्झौतालाई चाहिँ तपाईँको चाहिँ के भन्दा मौन धारण गर्ने र 1956 देखाएर यो दुई देश बीचको भनेर आफ्नो वैश्विक इन्ट्रेस्टमा गयो भनेपछि पञ्चशीलको मूल्य र मान्यतालाई चिनियाहरूले त्यहीँनिर तोडेका छन्, होइन।
त्यसकारण अर्को भ्रममा पनि के नपर्नुहोस् भन्दा चीनको कारण नेपालको सार्वभौम सत्ता जोगिएको हो भन्ने भ्रममा नपर्नुहोस्। एउटा छोटो समय माओ र लिउसाओचीकालीन समयमा एउटा वैचारिक सम्बन्ध नेपालको रह्यो, त्यो राजा महेन्द्रको समयमा तपाईँको चाहिँ त्यो किसिमको वीरेन्द्रको केही समयमा, किनभने त्यो तङ स्याओपिङ आइसकेपछि त्यो तोडियो। किनभने 1976 पछि चाहिँ के भन्दा चीनमा त तङ स्याओपिङ माओको तपाईँको चाहिँ अन्त्यपछि त्यो चीनको दृष्टिकोणै फरक भयो। नेपालले बुझ्न जस्तो दरबारले पनि बुझ्न नसकेको यहीँनिर होइन। त्यसकारण चीनले पञ्चशीललाई त्यहीँनिर तपाईँको चाहिँ के भन्दा माओको मृत्युपछि नै होइन, माओ सेतुङको मृत्युपछि लिउसाओचीहरूको पछि चीनले पञ्चशीललाई त्यहीँ त्यागिसकेको छ होइन। चीनले पञ्चशीललाई कहाँ त्यागो भन्ने कुरा तपाईँहरूले हेर्नुहुन्छ भने माओको तपाईँको के भन्दा मृत्युपछि होइन, जब माओ पछिका शासकहरू त्यहाँ आए उनीहरूले नेपालको पञ्चशीललाई चाहिँ उनीहरूले त्यागिसकेका छन्। र यो कुरा नेपालले बुझ्नुपर्छ, नेपालका नेसनलिस्टहरूले बुझ्नुपर्छ। अब छोराछोरी यसो तपाईँको स्कलरसिपमा पढाइदिएकाहरूले, यहाँका धेरै वामपन्थी भन्नेका छोराछोरीहरू पढाइदिएका छ होइन, जस्तो हाम्रै साथीहरूका पनि कतिपयका छोराछोरीहरू उनीहरूले चाहिँ स्कलरसिपमा पढाइदिएका छन्। त्यसो भए हुनाले उनीहरूले चिन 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 भन्नुको त्यो छ होइन। अब त्यहाँ दूतावासमा यसो भोज खाने दाल भात तपाईँको के भन्छ जीविकोपार्जन गर्नेहरूले पनि त्यो कुरा भन्नु पर्यो होइन। उनीहरूको भनेको नेसनालिटी भनेको जार्गन होइन क्या, त्यसका जग आधारहरू हुन्छन्, त्यसको एउटा पृष्ठभूमि हुन्छ होइन। त्यसको नेपालको नेसनालिटीको पृष्ठभूमि भनेको नेपाल पुनः एकीकरणको जग हो होइन। जो तपाईँको के भन्दा द्रव्य शाह हुँदै तपाईँको झन् के भन्दा नरभूपाल शाह हुँदै डम्बर शाह हुँदै होइन, जो पृथ्वीनाथ शाहले जो यो सेना स्थापना गर्नुभयो त्यहाँबाट हामीले नेपाल पुनः एकीकरणलाई लिने गर्छौँ। यो द्रव्य शाहबाटै हामीले लिने गर्छौँ र नेपालको जग त्यो हो होइन। त्यसकारण त्यो पुनः एकीकरण विरोधीहरू राष्ट्रवादको चाहिँ बोक्रे कुरा गरेर नेसनलिस्ट बन्न चाहिँ सक्दैन। र त्यो सन्धिको आधारमा दुई देशका बीच अन्य केही समझदारी पत्रमा पनि त्यति बेला चाहिँ स्वीकृति भएको छ। जस्तो त्यस्तो समझदारी पत्रहरूमा नेपाल र चीन र नेपाल दुवै देशका परस्परमा एक अर्काको देशमा आफ्ना नियोग ट्रेड एजेन्सीहरू स्थापना गर्न सक्नेछन्। नम्बर 2, दुवै देशका सरकार एक अर्काका देशका व्यापारीहरूलाई एक अर्काको देशमा गएर तोकिएका ठाउँहरूमा रही व्यापार र व्यवसायहरू सञ्चालन गर्नको निमित्त अनुमति प्रदान गर्न पनि सहमति व्यक्त गर्दछन्। नम्बर 3, एक देशका नागरिकलाई अर्को देशमा गएर आफ्ना परम्परागत धार्मिक आस्था, मान्यता र रीतिरिवाजहरू अनुसार आफ्ना धार्मिक कृत्यहरू गर्न दिन पनि दुवै देश सहमति व्यक्त गर्दछन्। नम्बर 4, नेपाल र चीनको तिब्बत स्वशासित क्षेत्रका बीचमा आवतजावतहरू गर्दा दुवै देशका नागरिकहरूले परम्परादेखि चलिआएका बाटाघाटाहरू मात्र प्रयोग गर्न सक्नेछन्। नम्बर 5, आफ्ना सिमानाहरू पार गरी एक अर्काको देशमा भ्रमण गर्दा दुवै देशका नागरिकहरू निर्धारित प्रणालीलाई अपनाएर त्यसै अनुसार मात्र भ्रमण गर्न सक्नेछन्। अब यतिन्जेलसम्म सन् 1856 सालको थापाथली सन्धिद्वारा नेपाल सरकारले तिब्बत सरकारबाट प्रत्येक वर्ष 10,000 को नजरानाको रूपमा प्राप्त गर्दै आइरहेको जो रकम थियो त्यो अब नेपाल सरकारमा रहेन होइन, किन भन्दा पञ्चशीलको हुँदाखेरि यो कुरा भएको छ। तर अब अहिले हेर्दा त्यो पञ्चशीलको सिद्धान्तलाई मा चीन कहाँ छ त भन्दा कहीँ पनि छैन। त्यस्तै अर्को पनि भएको छ, जस्तो अर्को यो सन्धि पनि भएको छ, त्यसमा नेपाल अधिराज्य र जनवादी गणतन्त्र चीन सरकार बीच शान्ति तथा मैत्री सन्धि त्यो अर्को सम्पन्न भएको छ। र त्यो सन्धि जनवादी गणतन्त्र चीनका तर्फबाट त्यति बेला तत्कालीन प्रधानमन्त्री चाउ एनलाई र नेपाल अधिराज्यका तर्फबाट तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले हस्ताक्षर गरेको त्यो छ। त्यो पनि 5 बुँदे छ, त्यो सन्धि पनि छ। यो कति भने यो 1960 अप्रिल 26 देखि 29 मा नेपालका तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको चीन भ्रमण हुन्छ र त्यो चीन भ्रमणमा चाउ एनलाईले नेपालको आफ्नो दोस्रो मैत्रीपूर्ण भ्रमण उहाँले चाहिँ गर्नुभएको हुन्छ र त्यो समयमा यो सम्झौता त्यति बेला चाहिँ गरिएको छ। र यो सम्झौतामा पनि पाँचवटा बुँदाहरू छन् होइन। जस्तो 1956मा जो गरियो पञ्चशीलको के भन्दा पञ्चशीलको सम्झौता जो चीन र नेपाल बीच भयो, त्यस्तै यो बीपी कोइराला प्रधानमन्त्री रहेको समय यो 1960मा पनि यो भएको छ यो अर्को सम्झौता। त्यसमा जस्तो चीन र नेपाल दुवै देशका सरकारहरू एक अर्काको देशको स्वतन्त्रता, सार्वभौमिकता र प्रादेशिक अखण्डतालाई स्वीकार गर्दछन् र सम्मान पनि व्यक्त गर्दछन्। यो पनि पञ्चशीलको जस्तै छ। यसमा पनि पहिलो बुँदा त्यो छ र त्यसको पहिलो उल्लङ्घन लिम्पियाधुरा, लिपुलेख र कालापानीमा चीनले गरिसकेको छ है। यो 60को कुरा होइन। 1961 अक्टोबर 5मा लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालको भएको चीनले स्वीकारेको छ। त्यो लिउसाओची र राजा महेन्द्र बीचको हस्ताक्षर छ होइन। यो अहिले त महेन्द्रबहादुर पाण्डेले मैले भनेको होइन भन्दै हिँड्न थालेछन्। यो दुई बाकसमा चाहिँ के भन्दा यो यस्तो नेपालको एउटा वामपन्थी मनोरोगीहरू अनि जो एजेन्टहरू हुन्, यी कुनै कम्युनिस्ट पनि होइनन्, यस्तो यिनीहरूले तपाईँको चाहिँ कन्सपिरेन्सी थ्योरी चाहिँ तपाईँको चाहिँ फैलाएका छन्। र यो फैलाउनेमा जस्तो बुद्धिनारायण श्रेष्ठ, अब यो मान्छे त मरेर गए 96 97 वर्ष कति वर्षमा, यो अर्को एउटा साहित्य नेमकिपामा पनि थिए के अरे यो भैरव रिसाल भन्ने होइन, यो अर्को दुष्ट हो, यसलाई यहाँ राम्रो राम्रो भन्छन् यो मान्छे होइन, यो अर्को दुष्ट हो, यो भ्रमित कुरा फैलाउने पनि। अब यो उसले त्यो 1961 अक्टोबर 5 को महेन्द्र लिउसाओची बीच भएको सम्झौता पढेको छैन भन्ने कुरा त होइन नि त, पढेको छ नि। तर त कालापानीमा महेन्द्रलाई जोडेर प्रोपागन्डा गर्ने एउटा अपराधी नमक हराम एउटा त्यो पनि हो। त्यो मरेर गएको मान्छे भए पनि त्यो दिग्भ्रमित कुराहरू छोड्दैन क्या। यहाँ रेफरेन्स दिँदा त्यसैलाई दिन्छ। त्यति होइन, त्यो 1961 अक्टोबर 5 को तपाईँको त्यो सम्झौता त कमल थापाले पनि पढाएर हिँड्छ। त्यो नाकाबन्दी र भुरा मण्डलीहरू न हुन्। अर्को यो एउटा भेषबहादुर थापा भन्ने, यी सबै इन्डियनहरूले संरक्षण गरेका मण्डलीहरू होइन। तपाईँ हेर्नुहोस्, अरूलाई तपाईँ के भन्नुहुन्छ, त्यो भेषबहादुर थापा र कमल थापाकै किताबहरू हेर्नुहोस्। भने मण्डलीय तत्त्व भनेको कति खतरनाक तत्त्व हो, कस्तो प्रोपागन्डा यिनीहरूले चाहिँ चलाएका छन्। जबकि लिम्पियाधुरा, लिपुलेख र कालापानी राजा महेन्द्रले नेपालको हक कायम गर्नुभएको छ, त्यहाँ लिउसाओचीको हस्ताक्षर छ, राजा महेन्द्रको हस्ताक्षर छ होइन। त्यो चित्तरञ्जन नेपालीले निकाल्नुभएको नेपाल चीन सीमा सन्धिमा पनि छ। त्यो तपाईँको जुन के भन्दा रतन भण्डारीले निकाल्नुभएको अतिक्रमणको चपेटामा लिम्पियाधुरा लिपुलेख भन्ने पुस्तकमा पनि छ, तपाईँले हेर्नुहुन्छ भने होइन, त्यो सबै डकुमेन्ट छ। तर दरबारले पालेका मण्डलीहरू, राजा ज्ञानेन्द्र युवराज पारस शाहले राम्रो गरेर हेर्नु, तपाईँहरूले अब पढ्नु भएको छैन होइन, किन तपाईँहरूलाई त त्यहीँ तपाईँको जुन के भन्छ जय जयकार गर्ने वरिपरिको उ गर्दै फुर्सद छैन होला। तपाईँहरूले पालेका मण्डलीहरू कस्ता रहेछन्, कस्तो समूह पाल्नु भएको रहेछ तपाईँहरूले पञ्चायतमा होइन। त्यसकारण तपाईँहरूका ती राजावादी भन्ने देख्दा त्यो तिनीहरूसँग छायामा पनि पर्नु हुँदैन, अलिक पर 5 हात 10 हात अलिक परै चाहिँ रहनु होइन। त्यो त्यति दुष्ट जमात हो क्या नेपालको यो। त त्यसकारण एकीकरणको पक्षधर हुनु भनेको यो अहिलेको दुष्ट जमात राजावादी हुनु होइन क्या, होइन, यो आपराधिक जमातसँग जोडिनु होइन, यसरी बुझ्नुपर्छ क्या। यसकारण यो लडाइँ एकीकरण विरोधी पक्षधर बिचको लडाइँ हो। जस्तो विश्वेश्वर प्रसाद कोइरालाको समयमा भएको सम्झौता मैले पोइन्ट 1 तपाईँलाई पढ्ने त्यही पञ्चशीलकै जस्तो छ, त्यो उल्लङ्घन गरिसकेको छ। त्यस्तै अर्को दोस्रो छ, दुई देशका सरकारहरू आपसमा शान्ति तथा मैत्रीपूर्ण सम्बन्धहरू स्थापित गर्न र यसलाई सबल बनाउनको निमित्त सहमत भएका छन् र यस्तै आफ्नो सबै थरी विवादहरू शान्तिपूर्ण तरिकाले कुराकानीद्वारा समाधान गर्न दुवै देशहरू सहमत भएका छन्। 3, आपसी समानता र पारस्परिक हितको सिद्धान्त अनुसार एक अर्काको देशको आन्तरिक मामलामा हस्तक्षेप नहुने गरी, हेर्नुहोस् यो तेस्रो बुँदामा पनि छ, बीपी कोइराला र चाउ एनलाई बीच भएको आपसी समानता र पारस्परिक हितको सिद्धान्त अनुसार एक अर्काको देशको आन्तरिक मामलामा हस्तक्षेप नहुने गरी आपसी आर्थिक एवं सांस्कृतिक सम्बन्धहरू स्थापित गर्न र मैत्री एवं सहयोगका भावनाहरूलाई विकसित तथा विस्तारित गर्न दुवै देश सहमत भएका छन्। यसमा नेपालको तर्फबाट विश्वेश्वर प्रसाद कोइराला, चीनको तर्फबाट चाउ एनलाईले हस्ताक्षर गरेका छन् र यसमा एउटा शब्दावली चाहिँ के परेको छ भने पारस्परिक हितको सिद्धान्त अनुसार एक अर्का देशको आन्तरिक मामलामा हस्तक्षेप नहुने गरी आपसी आर्थिक एवं सांस्कृतिक सम्बन्धहरू स्थापित गर्न भनेपछि अब यहाँनिर के भन्दा आर्थिक एवं सांस्कृतिक सम्बन्ध स्थापित गर्दा पनि दुई देशका आन्तरिक मामला हस्तक्षेप नहुने गरी गर्ने भन्ने छ। तर भारतसँग आर्थिक मामिला स्थापित गर्दा नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानीमा हस्तक्षेप गरेर चीनले स्थापित गरेको छ, होइन? यो अरू होइन, यो तपाईँ हेर्नुहोस् न, यो स्वयं प्रोफेसर वाङचुङले लेखेको नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकमा छ। यो हेर्नुहोस्, यो पुस्तकमा चाहिँ यो नेपाल चीन अध्ययन केन्द्रले निकालेको पुस्तक हो, स्वयं चिनिया राइटरले लेखेको पुस्तकमा छ यो। भनेपछि यो अरूले लेखेकोमा पनि होइन। जस्तो मैले रेफरेन्सै दिँदा पनि चिनिया राइटरले नै लेखेको मैले तपाईँहरूलाई दिएको। प्रोफेसर वाङचुङले निकालेको यो पुस्तक हो। यो पुस्तक नेपाल चीन अध्ययन केन्द्रले 2005मा यसको नेपाली अनुवाद गरेर छापेको छ। सन् 2005मा, आजभन्दा 21 वर्ष पूर्व छापेको यो पुस्तक हो। यो पुस्तक मेरो हातमा छ। यसको तपाईँले हेर्नुहुन्छ भने 18, 19, 20, 16, 17, 18, 19, 20मा यो सन्धिका धाराहरू छन् यो पुस्तकको, होइन? भनिसकेपछि यो तपाईँको झन् प्रोफेसर वाङचुङको ल हेर्नुहोस् है। भनिसकेपछि यो उल्लङ्घन कसले गर्यो? यो उल्लङ्घन त चीनले गर्यो। यो स्वयं चिनियाले लेखेको पुस्तक हो, नेपाली लेखेको पुस्तक पनि होइन, होइन? नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने छ। भनेपछि चीन कहाँ छ त? अब यति रेफरेन्स दिँदा, यो पुस्तक देखाउँदा, यो सबै कुरा भन्दा पनि, यो कुरा उठाउँदा कसैले चीन विरोधी भन्छ भने अब त्यसको उपाय के छ, होइन? त्यस्ता मान्छेलाई तपाईँको उपचारको लागि तपाईँको पहिला राँची भन्थ्यो कि अहिले पाटनको मानसिक अस्पतालमा लैजानुभन्दा अरू विकल्प छैन, होइन? त्यसले प्रधान सेनापतिले जो यो स्मरण गराउनु भयो त्यो अब चीनको एक चीन नीति मानिदिनु पर्ने, उसले चाहिँ नेपालको मानिदिनु नपर्ने, होइन? उसले जे गर्दा पनि हो नि, तपाईँको चाहिँ ठुलो राष्ट्र भएर, होइन, त्यत्रो लिम्पियाधुरा लिपुलेख कालापानीको विषयमा त्यत्रो तपाईँको ज्ञापन पत्र सारा कुरा, होइन, चिनियाहरूलाई सारा स्मरण चाहिँ के भन्दा चाहिँ अहिलेदेखि होइन, सन् 2015देखि यो बढी चर्चामा रह्यो। बेइमानी त 1988मै भएको रहेछ। राजा वीरेन्द्र पनि झुक्किनु भयो कि यहाँनिर कति बेइमान छन् चिनियाहरू भन्ने कुरा हेर्नुहोस्। राजा वीरेन्द्रलाई पनि चिनियाहरूले यहाँनिर झुक्किएका छन् कि यो एकदम बुझिराख्नु होला। राजा वीरेन्द्रलाई पनि झुक्किएका छन्। यो सेनापतिजीले यो बुझ्नु होला, अब बन्ने सेनाका उसले पनि यो बुझ्नु होला, होइन? जबकि राजा वीरेन्द्रको हत्याकाण्डलाई तपाईँको चीनसँगको मैत्रीपूर्ण सम्बन्धको कोणबाट पनि हेर्ने गरिन्छ भनेपछि नेपालको सन्दर्भमा चिनियाहरू कति बेइमान, कति निच र कति चाहिँ तपाईँको जुन घटिया रूपमा चाहिँ प्रस्तुत भएका छन्, होइन? यहाँ तपाईँको हाम्रा साथीहरू भन्छन् चीन चीन, यहाँ चीनको कहाँ छ चीन? पहिला पहिला अध्ययन गर्नुहोस् तपाईँ। यो एकथरी यो तपाईँको चाहिँ यो सञ्चार मिडियामा चाहिँ यो यिनीहरूले इन्टरनल डकुमेन्ट नै पढेका छन्, राम्रो गरी पढेका छैनन्, होइन? कुरा गर्छ तपाईँको समाजवादका, होइन? आफ्नो गोत्र के हो भन्ने कुरा थाहा छैन, होइन? यो आफ्नो गोत्र के हो भन्ने कुरा थाहा छैन। उसले संसारको यहाँ इतिहास बताएको हुन्छ, होइन? यहाँ समस्या यहाँनिर इन्टरनल डकुमेन्ट नै पढेको छैन। जस्तो यसको अब यो बीपी र चावेललाई बिच भएको उसमा पनि यो छ, हेर्नुहोस्, 1 नम्बर र 3 नम्बर बुँदा यो उल्लङ्घन गरेको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानीको उसले बीपी र चावेललाई बिच भएको यो सम्झौता पनि चीनले उल्लङ्घन गरेको छ। यसको चौथोमा के छ भने यस सन्धिपत्रको व्याख्या गर्दा वा यसलाई कार्यरूपमा प्रयोगमा ल्याउँदा कुनै पनि किसिमका मतभेद वा विवादहरू उत्पन्न हुन आएमा सामान्य कूटनीतिक माध्यमबाट आपसी सरसल्लाहद्वारा नै यस्ता मतभेदहरू समाधान गर्न सकिन्छ। पाँचौँमा यस सन्धिपत्रको अनुमोदन दुवै पक्षबाट तुरुन्तै गरिनेछ र अनुमोदन भएपछि यो सन्धिपत्र 10 वर्षसम्मको निमित्त अविच्छिन्न रूपमा लागू रहिरहनेछ। सन् 1961 28 सेप्टेम्बरका मा चीनका राष्ट्रपति लिउ साओची तथा प्रधानमन्त्री चाउ एनलाईको मैत्रीपूर्ण निमन्त्रणामा नेपाल अधिराज्यका राजा श्रीमान महेन्द्र वीर विक्रम शाहदेवले पनि राष्ट्राध्यक्षको हैसियतले जनवादी गणतन्त्र चीनको 18 दिन राजकीय भ्रमण सम्पन्न गर्नुभएको थियो र यसै भ्रमण कालमा दुई देशका बीचमा रहिआएका यसभन्दा अघिका सम्पूर्ण विवाद र कटुतालाई बिर्सी दुवै देशका बीचमा सीमा सम्बन्धी एउटा ऐतिहासिक सम्झौता पत्र पनि सम्पन्न भयो। भनेपछि तपाईँ हेर्नुहोस्, भनेपछि यो उल्लङ्घन कसले गरेको छ, होइन? प्रश्न यहाँनिर हो, होइन? त्यसले आजको जो तिब्बत मुभमेन्ट हो यसको जग चिनियाहरूको बेइमानीको कारण चाहिँ बसेको, होइन? चिनियाहरू कति बेइमानी रहेछन् भन्ने त अब तपाईँको किन भन्दा 1988मै उनीहरूले चाहिँ राजीव गान्धीको समयमा लिम्पियाधुरा, लिपुलेख र कालापानीको मार्गको उनीहरूले चाहिँ के भन्दा गोप्य सहमति गरेर त्यसलाई बाहिर सार्वजनिक नगरेको। अब यो चर्चा सन् 2015बाट भयो, तर यो भएको के रहेछ भन्दा 1988मै भएको रहेछ। भनेपछि यिनीहरूले राजा वीरेन्द्रलाई पनि झुक्याएको रहेछ चाइनिजहरूले। भनेपछि चाइनिजहरू कति तपाईँको चाहिँ बेइमानी हो भन्ने कुरा यहाँबाट हेर्नुहोस्। यसमा राजा वीरेन्द्र पनि झुक्किनु भयो। यतिसम्मको तपाईँको चाहिँ बेइमानी पूर्ण चाहिँ धोकाधडी नेपालमा चाहिँ चिनियाहरूले गरेका छन्। सम्भवतः हामीलाई पनि यो किसिमको बेइमान होला भन्ने चाहिँ तपाईँको चाहिँ लागेको थिएन। त्यसकारण यहाँ एक थरी हुनुहुन्छ आफूलाई राष्ट्रवादी भन्नेहरू, होइन, यहाँ बडो चीनको चिन्ता गर्नेहरूले यो इतिहास पनि पढ्नु होला। तपाईँहरूले आन्तरिक डकुमेन्ट पढ्नुभएकै छैन, होइन? जस्तो हाम्रो मदन रेग्मीजीहरूले पनि पढ्नु होला यो। अब अहिले त तपाईँ के भन्दा बिरामी हुनुहुन्छ भन्ने हुन्छ, तपाईँलाई पढ्ने पनि छैन होला, होइन? यो बेइमानी कसरी गरिरहेछन् भन्ने कुरा। किनभने तपाईँ अध्यक्ष हुनुहुन्छ अहिले, तपाईँकै अब यो संस्थाले निकालेको पुस्तक हो यो, नेपालीमा अनुवाद गरेर, होइन, नेपाल चीन अध्ययन केन्द्रले निकालेको पुस्तक हो जो यो मैले तपाईँहरूलाई देखाइरहेको छु। यसैमा छन् उक्त सन्धिका धाराहरू। भनेपछि यो त उल्लङ्घन गर्यो चीनले त, होइन? अनि चीनको तपाईँको त यहाँ एक चीन नीतिको किन हामीले चिन्ता गर्नु पर्यो, होइन? उसले जब नेपालको सार्वभौम सत्तामाथि तपाईँको चाहिँ के भन्दा आफ्नो वैश्विक इन्ट्रेस्टमा धोका दिएपछि नेपालीले पनि त्यसलाई मानिराख्नुपर्ने चाहिँ कहाँनिर छ? त्यसले यो तपाईँ हाम्रो धेरै चिन्ताको विषय होइन, उनीहरूको चिन्ताको विषय हो, होइन? त्यसकारण यो नेपालको जो प्रधान सेनापतिजीले यो स्मरण गराउनु भयो पञ्चशीलको कुरा, सम्भवतः उहाँले कूटनीतिक रूपमा उहाँले यो स्मरण जो गराउनु भयो यसलाई सकारात्मक रूपमा लिनुपर्छ, होइन? सकारात्मक रूपमा यसलाई लिनुपर्छ। र मैले यो प्रसङ्ग किन ल्याएँ भने उहाँले किनभने त्यहाँ चिनिया जनमुक्ति सेनाको कर्णल नै भएको तपाईँको जुन प्रोग्राम, चिनिया दूतावासले गरेको प्रोग्राम, त्यसमा तपाईँको फेरि चिनिया जनमुक्ति सेनाको 99 वर्षौँ वर्षगाँठको सन्दर्भमा भएको प्रोग्राम, त्यो प्रोग्राममा अब प्रधान सेनापतिजी नै अतिथि हुनुभयो। उहाँले अब अरूभन्दा पनि आफै नै अतिथि भएर चाहिँ जानुभयो त्यहाँ। त्यसले उहाँले जुन कुराहरू यहाँ उहाँले त्यहाँ उठाउनुभयो त्यो चीनले कति पालना गरेको छ, प्रश्न त्यहाँ पनि छ। त्यसकारण जङ्गी अड्डाको ध्यान आकर्षण, पञ्चशीलको तपाईँको चाहिँ के भन्दा 1956 भएको सम्झौता र विश्वेश्वर प्रसाद कोइरालाको समयमा 1960मा भएको सम्झौतालाई चीनले कति परिपालन गरेको छ र 1988मा कसरी राजा वीरेन्द्रलाई समेत झुक्क्याएर राजीव गान्धीहरूले तपाईँको चाहिँ के भन्दा राजीव गान्धीको भ्रमणमा उनीहरूले त्यस कारण 46को जो भारतले नाकाबन्दी लगाउँदाको मुभमेन्टमा पनि चिनियाहरू मौन किन रह्यो भन्दा त्यो 1988को सम्झौतामा छ कि। त्यसमा राजा वीरेन्द्रलाई पनि यहाँनिर चिनियाहरूले झुक्क्याएका छन्। यसकारण हामीले उठाएको प्रश्न भनेको चीनको बेइमानीको प्रश्न उठेको, हामीले एक चीन नीतिको विरोध गरेको होइन। यो कुरा पनि राम्रो गरी बुझ्नु होला फेरि, यो राम्रो गरी बुझ्नु होला, किनभने चीनले धेरै झुक्क्याएको हुनाले र यहाँका नेसनलिस्ट लिडरसिपहरू धेरै चीनबाट झुक्किएको हुनाले अब यो कुरालाई हामीले बाहिर ल्याउनै पर्छ। यो के भन्दा कूटनीतिक रूपबाट हुने यो कुरा चाहिँ होइन। कूटनीतिक रूपबाट मैले अन्तर्वार्ता ल्याएको छु सिपी गजुरेल र परी थापाले भनेर त हामी ज्ञापन पत्र दिन भनेर गयौँ दूतावासमा, लिम्पियाधुरा लिपुलेखको कुरा उठेपछि अनि उनीहरूले के भन्नुहुन्छ यो दुई देश बिचको हो भनेर भने, तर तपाईँहरू आउनु हामीले यो कुरा माथि पुऱ्याउँछौँ भनेपछि उनीहरू 1956 देखाउँछन् कि 1961 अक्टोबर 5 तपाईँको लिउ साउची र महेन्द्रको चाहिँ देखाउँदैन चिनिया। अहिले नेपालको परराष्ट्र मन्त्री शिशिर खनाल जाँदा पनि उनीहरू 1956 नै देखाएर चाहिँ पन्छिन खोजे। होइन, यसकारण यसलाई अन्तर्राष्ट्रियकरण चाहिँ गर्नुपर्छ होइन। अब किन भन्दा सुस्ता, लिम्पियाधुरा लिपुले, कालापानी लगायत यो यसलाई चाहिँ के भन्दा नेपालले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। छिमेकीसँग सम्बन्ध बिगार्नुपर्छ भनेको होइन, तर जब छिमेकी हस्तक्षेपको रूपमा आउँछ भने अब अहिले हामी लडेर सक्ने अवस्थामा त छैनौँ हामी। अब किन भन्दा हाम्रो इरान उत्तर कोरिया जस्तो त होइन यहाँ, किनभने हाम्रो सेनाको हालत त देखेका छौँ। दरबार हत्याकाण्ड हुन्छ, दुईवटा सैनिक गण छ, सुरक्षा जिम्मा हाम्रो होइन भन्छ, लाजै नमानिकन अन्तर्वार्ता दिन्छ होइन, लाजै नमानिकन अन्तर्वार्ता लिनेले पनि लाजशरम नमानिकन लिन्छ होइन, लेख्नेले पनि दिपेन्द्रले मारेको भनेर लाजै नमानिकन लेख्छ, दानवीकरण गरेर, बोल्ने पनि लाजै नमानिकन बोल्छ। हामी कहाँ त यो छ। अनि यो त कुनै चाहिँ तपाईँको नेपाल पुनः एकीकरण गरेको त्यो आइआरजिसी जस्तो नेपालको गोर्खाली सेना जस्तो यो त होइन। गोरखनाथ तपाईँको चाहिँ भैरवनाथ चन्दननाथ त्यो तपाईँको चाहिँ के भन्छ सभ्यताको जगभित्र आएको तपाईँको चाहिँ त्यो रगत त यहाँ त अहिले त के भन्दा सेतो भइसकेको छ, वर्णसङ्करकरण भइसकेको छ। त्यसले हामी अहिले लडेर सक्ने कुरा हुँदैन। अहिले हामीले गर्ने भनेको अन्तर्राष्ट्रियकरण हो। त्यस कारण यस्ता मुद्दालाई हामीले अन्तर्राष्ट्रियकरण गर्नै पर्छ। होइन, छिमेकी रिसाउनु पर्ने कारण छैन, हस्तक्षेप गर्ने अनि छिमेकी रिसाउँछ भन्ने कुरा हुन्छ। त्यसकारण पञ्चशीललाई बुद्ध यसरी बुझ्न जरुरी छ। धन्यवाद।